दर्शकवृन्द नमस्कार। आज हामी सुन्दर हरिचा नगरपालिका वडा नम्बर 5 मा पर्ने हसिना सिमसार क्षेत्र आइपुगेका छौँ। हसिना सिमसार क्षेत्र सुन्दर हरिचा नगरपालिकाको एउटा प्रसिद्ध पर्यटकीय स्थल पनि हो। यहाँनिर विभिन्न स्थानबाट चाहिँ पर्यटकहरू घुम्न आइरहेका छन्। अझै पनि यो स्थानलाई चाहिँ पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको लागि धेरै कामहरू गर्नुपर्नेछ। यहाँनिर विभिन्न संरचनाहरू बनाउनु पर्ने अवस्था छ र त्यसको लागि स्थानीय सरकारको पहल र केन्द्र सरकारले समेत यसलाई चाहिँ महत्त्व दिएर अहिले स्थानीय सरकारको पहलमा चाहिँ विभिन्न लगानीहरू भित्र्याउने र विभिन्न चिजहरू बनाउने जो कुरा चाहिँ यहाँनिर लोपोन्मुख प्राकृतिक सम्पदा जोगाउँ भनेर चाहिँ यहाँ एउटा नारा पनि राखेको छ र लोपोन्मुख प्रजातिका जीवजन्तुहरूलाई पनि जोगाउने लगायतका विभिन्न कुराहरू गर्दै हुन्छ र यसका लागि चाहिँ हामीले के गर्दै हुनुहुन्छ, कसरी काम गर्दै हुनुहुन्छ भनेर यसै स्थान यो हसिना सिमसार रहेको स्थानका वडाध्यक्ष रामप्रसाद रिजाल हुनुहुन्छ, उहाँलाई चाहिँ यहाँको बारेमा बुझ्न गइरहेको छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो कस्तो खालको क्षेत्र हो, के हो भन्ने कुराहरू अलिकति बताइदिनुहोस् न।
सुन्दर हरैँचा वार्ड नम्बर 5 मा रहेको हसिना सिमसार क्षेत्र आफैमा नेचुरल भएको ठाउँ हो यो। न कहीँ पहाडको सिमसार, न कहीँ गहिराइको सिमसार। हामीसँग जम्मा 5वटा पोखरी छन् यसमा हसिना सिमसारभित्र। हामीले प्रतिनिधि भएर आइरहँदाखेरि हसिना सिमसारको गतिविधि र अहिलेको गतिविधिमा धेरै फरक आएको छ। किनकि हिजो लगानी गर्ने ठाउँ थिएन हसिना सिमसारलाई। आज हामी प्रतिनिधि भएर आइसकेपछि स्थानीय निकायबाट जति गर्नुपर्ने सहयोग त गर्न सकिरहेको छैन, अब बजेटको अभावले हुन्छ होइन। अहिले हामीसँग लगभग पर्यटन बोर्डबाट 4.5 करोड रुपियाँ आएको छ। त्यसलाई प्लस 2.5 करोड डङ्गरले थपेर के के गर्ने भनेर हामीलाई उहाँले जानकारी दिइसक्नु भएको छ। र हामीले के के गर्ने भन्ने कुरो हामीले विभिन्न सिमसार क्षेत्रमा गएर अवलोकन गरेर त्यसको डाटाहरू ल्याएर पनि सङ्कलन गरिरहेको अवस्था छ र हामी चाँडै यो काम सुरु गर्दैछौँ।
यहाँ के के छ त यहाँभित्र,
हामीसँग सिमसार क्षेत्रभित्र तपाईँको जनावरहरू छन्, अनि तपाईँको चराचुरुङ्गी विभिन्न खालका प्रजातिका चराचुरुङ्गीहरू पनि आएर बसोबास गर्ने ठाउँ छ यसमा। र हामीसँग अरू तपाईँको यसमा सखुवाका रुखहरू भनौँ न, जङ्गल क्षेत्र भएको हुनाले हामीसँग बोट बिरुवाहरू प्रशस्तै छन्, फुलहरू छन्। यसलाई हामीले चाहिँ फुलबारी जस्तै एउटा बगैँचा जस्तै बनाउन खोजिरहेका छौँ।
के को लागि चाहिँ यहाँ आउने त? अन्य पर्यटकहरू, स्थानीय अथवा बाह्य पर्यटकहरू आउँदाखेरि चाहिँ विशेष गरेर यहाँ के छ भनेर चाहिँ आउँदाखेरि हुन्छ?
सिमसार क्षेत्रमा पर्यटक रमाइलो गर्न आउने हो। अब हामीसँग पोखरीको व्यवस्थापन गरेर हामी बोट चलाउँदैछौँ। त्यो बोटमा उहाँहरू चढेर भित्र एरिया घुमेर पनि आउनुहुन्छ। र हामीसँग माथिल्लो बेल्टमा मठ मन्दिरहरू छन्। त्यो हसिना सिमसार छिर्ने बित्तिकै माथिल्लो बेल्टमा नै उहाँहरू पुगेर मन्दिरको अवलोकन गरेर आउनुहुन्छ।
भनेपछि आन्तरिक तथा बाह्य पर्यटकहरू आइसकेपछि एउटा धार्मिक कुराहरूले पनि यसो त्यहाँ घुम्न ओर्न प्रभाव पार्ने खालको घुम्ने ठाउँ भयो।
प्रभाव पारेको छ।
अर्को कुरा भनेको एउटा प्राकृतिक वातावरण, जस्तै अहिले हामी बसिरहेको जस्तो त्यो हावा चल्ने ठाउँ, एउटा गर्मीको समय पनि मजाले हावा चल्ने अनि लगायत पानीहरूको सुविधाहरू हुँदाखेरि त्यो खालको वातावरण छ। अन्य चाहिँ स्थानीय सरकारले काम गरिरहेछ होइन, अहिले केन्द्र सरकार अन्य सरकारले चाहिँ यसमा के गरिदिएदेखि चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने छ।
केन्द्र सरकारबाट हामीलाई पोहोर अलिकति रकम आएको थियो 1 करोड 22 लाख। हामीले गोल घर बनायौँ, बाटाहरू बनायौँ होइन। अब अहिले चाहिँ पर्यटन, यो पनि केन्द्रकै पैसा हो, पर्यटन बोर्डले दिएको पैसा हो हसिना सिमसारलाई। यसमा चाहिँ हाम्रो नगर प्रमुख शिवप्रसाद ढकालको ठुलो योगदान छ। उहाँले जहिले पनि भन्नुहुन्छ कार्यक्रममा एक नम्बरमा हसिना सिमसार बनाउँ भनेर भन्नुहुन्छ र उहाँको लगानी पनि छ र हामीले वार्डले पनि गर्नुपर्ने लगानी गरिरहेको छ। पर्यटकहरू आउँदाखेरि तपाईँको रमाइलो गर्न आउने पर्यटक भनेको
विशेष गरेर कुन समयमा चाहिँ बढी पर्यटक आउने त्यस्तो अवस्था छ?
हामीसँग कार्तिकदेखि वैशाखसम्ममा आउनुहुन्छ।
कार्तिकदेखि वैशाखसम्ममा, अनि पिकनिकको समयमा बढी।
पिकनिकको सीमा त कार्तिकदेखि यता तल, त्यो बिचमा धेरै अत्याधिक पर्यटक आउनुहुन्छ।
हजुर, भनेपछि पर्यटकहरूले चाहिँ अरू के भइदियो हुन्थ्यो भन्ने त्यस्तो पनि छ। यस्तो भइदिए चाहिँ अझ हामीहरू आउँथ्यो अथवा यो भन्ने खालको
पर्यटकहरूको गुनासो के छ भने हसिना सिमसार क्षेत्रमा पसलहरू नभएको अवस्था छ।
व्यापारीहरू चाहिँ यहाँका भएनन्, पसलहरू नहुँदा चाहिँ अलिकति
पसल नहुँदा अलिक असुविधा हुन्छ, किन उहाँहरूले सीमित खानेकुरा लिएर आउनु भएको हुन्छ। त्यो सकेपछि त पसलमा जानु पर्यो, पसलै भेटिँदैन। त्यो चाहिँ अलिकति समस्या भएको छ हामीलाई।
त्यसको लागि पनि केही योजनाहरू
त्यसको लागि त अब यहाँका बासिन्दाले होटल खोल्नु पऱ्यो, सञ्चालन गर्नु पऱ्यो।
त्यो त अहिले काम पाइनौँ भनेर अन्त अन्त गएर पसलहरू खोलेर निकै भाडाहरू तिरेर चाहिँ पसलहरू व्यवसायहरू गर्ने अवस्था छ।
अनि यहाँको पब्लिकहरू बाहिर गएर होटल खोल्नु भएको छैन, यहीँ नै हो। उहाँहरूले चाहिँ मन नगर्नु भएको जस्तो लाग्छ मलाई पसल खोल्नलाई।
यहाँकाले चाहिँ चल्दैन भनेर हो कि
चल्दैन होइन, यहाँ तपाईँको चल्छ। अब 6 महिना चलाएर 6 महिना किन बन्द गर्ने भन्ने उहाँको भावना हुनु हुनसक्छ नि त।
हुनसक्छ, 6 महिना चाहिँ मजाले चल्छ, त्यसपछि हुनसक्छ। त्यसै गरी यस वडा कार्यालय अथवा यस स्थानीय निकायमा यस 5 नम्बर वडामा अन्य पर्यटकीय क्षेत्रहरू के के छन्?
हामीसँग एउटा हसिना सिमसार भयो, अर्को वृन्दावन गौशाला भन्ने छ, धार्मिक पर्यटक स्थल। उहाँ पनि तपाईँको कामहरू तदारुक बनिरहेको छ। अहिले झोलुङ्गे पुल बन्दैछ, वारी सुनसरी र मोरङ जोड्ने झोलुङ्गे पुल अरू बनिरहेको छ।
भनेपछि यो क्षेत्र पर्यटकहरूको लागि एकदम आकर्षकको क्षेत्र यहाँको।
सुन्दर हरिचा 5 नम्बर वार्ड पर्यटक मात्रै भित्रिने ठाउँ जस्तो देखिन्छ क्या। र हामीले यो हसिना सिमसार र वृन्दावन प्रदेश नम्बर 1 कै पर्यटन क्षेत्र बनाउन खोजिरहेको
यस्तो कुराहरू यहाँको कार्यकालमा पनि निकै अगाडि बढिसकेको छ।
छ। निकै अगाडि बढेको
तपाईँले पर्यटनको क्षेत्रमा चाहिँ जति गर्छु भनेर भन्नुभएको थियो, एउटा प्रतिबद्धता गर्नुभएको थियो, त्यो अनुसारले गर्न सकिएको
त्यो अनुसार मैले पुरा गर्न सकेको छुइनँ, ढाँट्नु हुँदैन।
त्यो अनुसार गर्न सकेको छैन, अझै पनि गर्छु भन्ने चाहिँ लागेको छ।
अझ गर्छु भन्ने आँट छ र गर्दै पनि छु म चाहिँ। अहिले चाहिँ
किनभने अहिले यहाँहरू पहिले जनप्रतिनिधि नहुँदाखेरिको सानो सानो लगानी ल्याएर पनि काम नहुने अवस्था थियो भने अहिले तपाईँहरूले चाहिँ 5-7 करोडहरू चाहिँ अहिले 7 करोडहरूको कुराहरू गर्नुभयो। 4 करोड गर्दाखेरि त निकै बजेटहरू अब आउँदै पनि छ।
बजेटहरू आउने क्रम जारी छ। हामीलाई 7 करोड मात्रै होइन, अरू रकम पनि थप आउने भन्ने हामीले आश्वासन पाएका छौँ।
भनेपछि अब योले चाहिँ मुहार फेर्नेछ यो ठाउँको
पहिलो कुरो त यो हसिना सिमसारलाई हामीले बाउन्ड्री गर्नुपर्छ। वरिपरि यो तार जाली कम्पाउन्ड नघेरिकन हाम्रो हसिना सिमसार सुरक्षित छैन। तपाईँले देख्नुभयो अहिले त्यहाँ हामीले बनाएका आर्टिस्टहरू भत्किरहेको अवस्था छ। यहाँको मान्छेलाई पनि माया हुनु पऱ्यो, यहाँको पब्लिकलाई पनि माया हुनु पऱ्यो, यो हाम्रो चिज हो भनेर। उहाँले त माया गर्न सक्नु भएको छैन। अब यसमा के छ भने अब खुल्ला ठाउँ भइदिएपछि चारतिरबाट मान्छे छिर्छ, छिरिसकेपछि अब यहाँको समितिले मात्रै पनि याद गर्न सक्दैन, यो कुन बेलामा आएर तोडफोड हुन्छ थाहा हुँदैन।
अपनत्व गरिदिन सकेका छैन।
त्यसको चाहिँ समस्या भइरहेको छ र त्यसको लागि हामीले कम्पाउन्ड लाउन एकदम अनिवार्य देखिन्छ।
कम्पाउन्ड गरेर अझ राम्ररी अबको बजेटले अलिकति केही हदसम्म भए पनि यसलाई राम्रै बनाउन सकिन्छ भन्नेमा विशेष।
अबको बजेटले हामी यसपालि कम्पाउन्ड चाहिँ पक्कै लाउँछौँ, के कति हुन्छ होइन, त्यस पछाडि अरू बनाउने हामीले
भनेपछि अब हामीहरू अथवा अन्यबाट स्थानबाट चाहिँ यहाँ यो ठाउँ आउँदाखेरि एउटा हेर्न लायकको राम्रो ठाउँ हुन्छ भन्नेमा हस् त यहाँलाई धेरै धेरै धन्यवाद यस पर्यटकीय स्थलको बारेमा जानकारी गराउनु
अवश्य हुन्छ। धन्यवाद। पछाडिबाट भर्याङ हुँदै जाने ठाउँ लिने ठाउँ
यतादेखि भरेको छ, यतादेखि भरेको छ, दुईपट्टि बिचमा हो यो बनाएको पसेर माथि यसो घुम्ने पनि टावर जस्तो
ट्याङ्कीमै।
सेल्फी हान्ने
सेल्फी हान्ने ठाउँ। माथि चाहिँ अब ट्याङ्की बस्यो
त्यो ट्याङ्की तपाईँको कोरोनाको चित्र हुन्छ क्या, अहिले जुन कोरोना भाइरस छ नि त्यो हुन्छ आकर्षण।
हो त्यो कोभिड-19 बनाएर त्यो के अरे कोरोनाको त्यो उयोहरू पनि ठक्क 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 त्यो जुन देखाउँछ नि अहिलेको त्यो उयोहरू बाहिर त्यस्तो बनाइदिने। अनि त्यसको वरिपरि चाहिँ यसो मान्छेले सेल्फी हान्ने ठाउँ हो। यो एउटा हामीले परिकल्पना। यो हसिना सिमसार जम्मा जम्मी 75 बिघामा फैलिएको एउटा सिमसार हो। यसमा जम्मा जम्मी 5वटा पोखरीहरू छन्। अगाडि यहाँ चिल्ड्रेन पार्कहरू छन् र डाइनोसर पनि यहाँ छन्। र पछाडि यता यसको मूल भनेको यो चाहिँ हसिना सिमसारमा विशेष गरेर अहिलेको यो उमा चाहिँ चराचुरुङ्गीहरू पनि विभिन्न जातका चराचुरुङ्गीहरू पनि आउने गर्छन् र यो मनमोहक एउटा दृश्य हेर्दाखेरि यो हसिना सिमसार चाहिँ एउटा नेचुरल किसिमको पार्क हो।
यसमा के के गर्दैछ स्थानीय सरकारले, के के गर्दै हुन्छ?
यसमा चाहिँ अब स्थानीय सरकारबाट जम्मा जम्मी योभन्दा अगाडि 1 करोड 21 लाखको जुन टेबलहरू लगाइयो र पोखरी मर्मतहरू गरियो र अहिले आउने फेरि पनि स्थानीय सरकारबाट माथि केन्द्रदेखि स्थानीय सरकार हुँदै 7 करोडको बजेट आउने कुरोहरू छन् र यसलाई पनि हामीले कार्यान्वयन गर्नका लागि हरेक निकायहरूबाट प्रपोजल तयारहरू गर्दैछौँ र यो स्थानीय निकायले हामीलाई यो हसिना सिमसारको लागि धेरै नै अगाडि बढ्नका लागि धेरै नै हामीलाई मद्दत गरिरहेको छ।